हेलो साथीहरू, नमस्कार, गुड मर्निङ सबैजनालाई फेरि पनि हार्दिक स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। साथीहरू सबजना सन्चै आरामै एकदमै कुशल मङ्गलै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। डेली आउनुपर्ने भिडियोहरू लामो समय पश्चात आइरहेका छन्, किन भन्दाखेरि हामी शैक्षिक सत्र 2082 सालको सुरुमा छौँ र यो भनेको हाम्रो एकदमै महत्त्वपूर्ण समय, विद्यार्थीहरू भर्ना गर्ने लगायतका विभिन्न कामहरूको लागि वैशाख एकदमै महत्त्वपूर्ण महिना हो। त्यसैले हामी यतातिर केन्द्रित भएको कारणले गर्दाखेरि भिडियोहरू बनाउन पाइरहेको छैन। यद्यपि आज चाहिँ वैशाख 25 गते हाम्रो स्कुलमा भर्ना हुन चाहने नयाँ विद्यार्थीहरूको लागि इन्ट्रान्स परीक्षा तोकिएको दिन रहेको छ र यहाँ देख्न सक्नुहुन्छ। भिडियोमा म पक्कै पनि तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु कि हाम्रो विद्यालयमा आज इन्ट्रान्स दिने विद्यार्थी र अभिभावकहरूको भिडभाड। यो भिडभाड देख्दाखेरि कता कता गर्व चाहिँ लाग्छ। विद्यालय र शिक्षकप्रतिको विश्वास मायाले गर्दा यति धेरै मात्रामा विद्यार्थी र अभिभावकहरूको घुइँचो लागेको छ विद्यालयमा भर्ना हुनुको लागि भने। अर्कोतिर दुःखको पक्ष के छ भने सीमित खालको भौतिक संरचनाहरू र सीमित खालको जनशक्तिले गर्दाखेरि हामीले चाहेको जति सकेको जति विद्यार्थीहरूलाई भर्ना लिन नसक्ने अवस्था छ र यतातर्फ स्थानीय सरकार लगायतका धेरै सरकारवाला पक्षहरूसँग बारम्बार यो बारेमा समस्याहरू राख्दा पनि यसको सुनवाई हुन सकेको छैन। यद्यपि विद्यार्थीहरूको घुइँचो चाहिँ घट्नुको सट्टा वर्षेनी बढिरहेको छ। सो आज हुने इन्ट्रान्स परीक्षामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र के गर्ने, हामीलाई धेरैभन्दा धेरै विद्यार्थी आएको त एकदमै खुसीको कुरा हो। हाम्रो गहना भनेकै हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तर के गर्ने, यहाँको भौतिक संरचना, यहाँको हाम्रो के भन्छ अरे सीमित जनशक्ति भनौँ न, सीमित जनशक्तिले गर्दाखेरि भ्याउन एकदमै गाह्रो भएको कारणले गर्दाखेरि पनि हामी सरी भन्नुपर्ने अवस्था हुनसक्छ। अब आज 11 बजेदेखि इन्ट्रान्स एक्जाम तोकिएको छ, हेरौँ के हुन्छ। र रुकुम जिल्लाको सन्दर्भमा भन्ने हो भने म यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि रुकुम जिल्लाभरिमा एउटा हाम्रो मात्रै विद्यालय श्री यमुनानन्द नमुना माध्यमिक विद्यालय मात्रै एउटा यस्तो विद्यालय हो जहाँ भर्ना हुनको लागि इन्ट्रान्स दिनुपर्छ। भर्ना हुनको लागि, भर्ना लिनको लागि र भर्ना हुनको लागि इन्ट्रान्स परीक्षा लिनुपर्छ। तर नै त भने रुकुम जिल्लाका कुनै पनि विद्यालयहरूमा यस्तो खालको इन्ट्रान्स परीक्षाको अहिलेसम्म व्यवस्था छैन। यसको लागि चाहिँ म एकदमै गर्व महसुस गर्दछु। अहिलेको लागि भने म इन्ट्रान्सको लागि यहाँ चौरमा भेला हुनुभएको अभिभावकज्यू र विद्यार्थीहरूलाई म तपाईँहरूलाई देखाउन चाहन्छु। सो भिडियोलाई हेर्दै गर्नुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिच्न भने नबिर्सनुहोला। कहाँ आउनु भएको छ हजुर? केही काममा आउनु भएको छ?
म नातिलाई भर्ना गर्ने।
के को लागि? परीक्षा छ आज? कतिमा?
8मा गर्ने, म 7मा।
हो, कहाँ पढे आउनु पहिला?
हेर्ने।
हेतमा? अनि यहाँ किन ल्याउनु भयो त?
यहाँ भर्ना गरिदिने।
नै उता नपढेर यहाँ किन आउनु भयो भने?
यहाँ यहीँ पढ्ने।
कोसँग बस्ने, तपाईँसँग? सर नमस्कार। कहाँ आउनु भएको छ तपाईँहरू? पुऱ्याएर कि भर्ना गराउन? आज परीक्षा छ?
म त पुर्याइन।
कसको छ आज परीक्षा? त हामीलाई यता गेटमा अझै आउँदै हुनुहुन्छ। कहाँ आउनु भएको छ तपाईँहरू? कहाँ आउनु भएको छ? कतिमा पढ्ने?
भल गयो।
9मा? कहाँबाट आउनुभयो? खर्पुबाट? ए, पास भइन्छ त आज?
तपाईँ पनि हो? कतिमा पढ्नुहुन्छ?
6।
6 को परीक्षा दिने हो? कहाँ पढ्नु भयो पहिला?
पहिला हिल।
हिल? यहाँ किन आउनु भयो त?
इक्जाम
यहाँ किन पढ्ने? हिल नपढेर यहाँ किन पढ्ने?
त्यहाँ पाँच पास
5 पास गरेर यहाँ आउने। यहाँ कोसँग बस्ने?
अन्ति।
परीक्षा गर्ने हो? हो, कतिको? कहाँबाट आउनुभयो?
राहुल बराटा।
हजुर, राहुलबाट।
राहुल बराटा।
पहिले कहाँ पढ्नु भयो भने?
समता स्कुल।
कहाँ रे?
समता स्कुल।
समता बोर्डिङ। ए, अहिले कतिमा त यहाँ?
यहाँ छमा।
6मा। यता हेर्नुहोस् त, तपाईँको नाम के हो भन्नु त? कहाँबाट आउनुभयो? साकाबाट। कतिमा परीक्षा दिने अहिले? 7 पास गरेको? कोही परीक्षा दिने हो तपाईँहरू? होइन नि? सब गार्जेन। परीक्षा दिने हो? होइन, परीक्षा दिने हो नानी? परीक्षा दिने हो? उठ्नुहोस् त। तपाईँको नाम भन्नु त के हो? के हो रे? कहाँ हो घर हजुरको? प्यौगा। यहाँ कतिमा पढ्न आउनुभयो? परीक्षा दिने हो आज? पास भइन्छ त? राम्रोसित गर्ने है। तपाईँ पनि हो? होइन। परीक्षा दिने यता हेर्नु त, को परीक्षा दिने? तपाईँ हो? नाम भन्नु त हजुरको? लक्ष्मी पुन। कहाँबाट आउनुभयो? ठाडा ढुङ्गा। पहिले कहाँ पढ्नुभयो? यहाँ कतिमा आउनुभयो? 9मा। तपाईँ पनि हो? कतिमा? 9मा। कसरी आउनुभएको छ त? हेलो, तपाईँको नाम भन्नु त? के भन्नुभयो अरे? विराज ओली। कहाँबाट आउनुभयो? कहाँ पढ्नु भयो पहिले? हजुर, डेलडाँडा भने सुन। कतिमा? यहाँ 6मा पढ्ने? पास भइन्छ त? राम्रोसित गर्ने है। यता हेर्नुहोस् तपाईँहरू, को हुनुहुन्छ परीक्षा दिने? आउनुहोस्। हो, के हो नाम भन्नु त तपाईँको?
भावना खड्का।
कहाँ पढ्नु भयो पहिला?
बागपुर।
कुन स्कुलमा? कुन ठाउँ हो यहाँ भने? त्यो भने अर्मा। अनि तपाईँ
मेरो नाम मिना खड्का हो। म पनि बागपुर।
बाखर पढ्नु भयो हो? यहाँ कतिमा आउनुभयो त?
म 7।
अनि त्यहाँ छोडेर यहाँ किन आउनुभयो त यति टाढा? किन यहाँ राम्रो लागेर? तपाईँ पनि हो? तपाईँको नाम भन्नु त? दिनेश खड्का। कुन स्कुल पढ्नुभयो?
दिव्यज्योति आधारभूत विद्यालय
खारा?
काँडा।
काँडा? त्यही अर्माको काँडा? कतिमा हो यहाँ आउने?
6मा।
यति टाढाबाट यहाँ किन आउनुभयो त?
5सम्म छ स्कुल।
ए, अरूको तपाईँ नाम भन्नु त? कुन स्कुल पढ्नु भयो पहिले? रोल्पा। अब यहाँ कतिमा आउनुभयो? 9मा। पास नभएपछि के गर्ने? यहाँ त दुईवटा सेक्सन पहिले नै छन्, ठाउँ छैन, ठाउँ नपुगेपछि के गर्ने त? गाह्रो छ नि। अलि राम्रोसँग इक्जाम दिने है। तपाईँ पनि हो? कतिमा? 9मा। तपाईँको घर पनि त्यहीँ हो? कहाँ हो त? मास्क खोल्न मिल्दैन? त्रिवेणी गाउँपालिका। कतिमा आउनुभयो यहाँ?
9मा।
9मा। यता पनि लाइन। भर्ना आउने को हुनुहुन्छ? हेलो, भर्ना आउने हो? परीक्षा दिने हो? यता हेर्नु न। तपाईँको नाम भन्नु त? सिर्जना के सेन। कहाँ पढ्नु भयो पहिला? थर्पू। यहाँ 9मा पढ्ने। तपाईँको नाम भन्नु न। तपाईँले यहीँ पढ्नुभयो? थर्पूबाट। तपाईँ पनि थर्पू हो? सबै थर्पू, सब थर्पूको टोली, गोर्खानीको टोली। अनि कतिमा पढ्ने? 9मा। परीक्षा आज सबको पास भइन्छ त?
हजुर नमस्ते, के छ प्रकाश, ठिक छ? भर्ना गर्न आउनुभयो र? भर्ना गर्न आउनुभयो? कसलाई? कहाँ हो घर हजुरको?
यता छिबाङ।
छिबाङ हो। कतिमा भर्ना गराउनु हुने हो त यहाँ? हेलो, परीक्षा दिने हो?
हजुर।
के हो नाम भन्नु त हजुरको? अलि ठुलो अरे मैले सुनिनँ। अञ्जना? अञ्जना के? कहाँ हो घर?
फेरि
कहाँ पढ्नु भयो पहिले? इन्डिया पढ्नु भयो हो? अहिले आउनुभयो नयाँ यहाँ? कतिमा पढ्ने?
कति पऱ्यो इन्डिया?
अब यहाँ 8मा पढ्ने हो? तपाईँको पनि हो? कतिमा पढ्नु भयो? कहाँ?
अर्मा।
अर्मा। अर्माको टोली धेरै रहेछ क्या आज। हेलो, तपाईँको नाम के होला?
नाम भन्दिनँ
युनिक हो कि के हो?
हेलो
आज परीक्षा दिने हो? कतिमा?
नौमा।
कहाँ पढ्नु भयो पहिले?
बिमैचा।
मिमैचा भने कहाँ हो?
यता रुगा दुई।
त्रिवेणी?
हजुर।
ए, किन आउनु भयो त यति टाढाबाट?
अब आठमा लेख्नै छ त्यहाँ।
ए, तपाईँ पनि हो पढ्ने हो र?
यो पनि हो। अब एउटै क्या आउने हो, दुइटालाई हातैले अब मेरै छोरी हो नि।
तपाईँको दुईटी छोरी?
हजुर।
ओहो, हेर्नु त तपाईँहरू परीक्षा दिन आउनुभयो हो? कहाँबाट? सबै कतिजना हुनुहुन्छ खै देखाउनु त मलाई। कतिको परीक्षा दिनुहुने हो यहाँ? 6 पास गरेर आउनुभयो हो? 5जना। तपाईँहरूको त ग्याङ त तल बसेको छ त किन? हेलो, तपाईँको नाम के हो?
कृष्ण।
हजुर, कृष्ण के होला?
कृष्ण विक।
अनि कहाँ पढ्नु भयो पहिले?
पहिले पिपलनेटा।
हजुर, पिपलनेटा भने कुन स्कुल छ पिपलनेटा? अलि तल। यहाँ कतिमा पढ्न आउनुभयो त?
छमा।
घरै त्यहीँ हो। नमस्ते, कहाँ आउनुभएको छ?
परिचय
तपाईँ कहाँ आउनुभएको छ? हजुर, कहाँ हो घर हजुरहरूको?
छोराले ल्याउनु।
कहाँ रे?
सेलापा।
स्यालापाक। अनि छोराले कहाँ पढ्याउनु पहिला? अब यहाँ कतिमा पढ्ने?
अहिले अब सातमा पऱ्यो, परिचय छको परिचय दिएपछि
पास भएपछि 7मा हो?
हजुर
पास भइन्छ त?
हुनु पर्यो। त्यहाँबाट दुःख गरी आयो।
हुनु पर्यो है, पास नभए भर्ना भइन्न, फेरि गाह्रो छ, फर्केर जाने लाज हुन्छ, राम्रोसँग गर्ने है। तपाईँको नाम के हो? हजुर, प्रकाश कल्यालको घर कहाँ हो? दुइटैको स्यालापाक हो? 7मै पढ्ने? 9मा पढ्ने? सकिन्छ? ल ठिक, सक्नु पर्यो। कहाँ आउनु भएको छ हजुर? म हाँस्नु भएको छ यसरी।
म नि त्यो बाबुहरू नि बाबु नौमा 8 पास गर्ने, त्यो पनि हो।
कतिमा पढ्ने बाबुहरू? यिनी तपाईँका हुन्?
अर्की नानी पनि छ दाइ, त्यसले पनि 8 पास गर्ने आयो।
कतिमा? किन ल्याउनु भएको त यहाँ त्यताबाट?
त्यहाँबाट पढाइ होइन, यहीँ भर्ना गरिदियो भन्न पठाउनु त मेरा नानीहरू त यहीँ पढ्छन्।
तपाईँको छोरीहरू यहीँ पढ्छन्।
गाउँबाट टाढा भयो त
ए,
नानीहरू अलिक टाढा हुँदैन।
कति बेला होला यिनीहरूको इन्ट्रान्स छ भने? श्री यमुनानन्द नमुना माध्यमिक विद्यालय सेरीगाउँ रुकुममा कक्षा 6 देखि कक्षा 10 सम्म भर्ना हुनको लागि आज नयाँ विद्यार्थीहरूको लागि इन्ट्रान्स परीक्षा रहेको छ र इन्ट्रान्स परीक्षा दिनको लागि यहाँ नयाँ विद्यार्थी भाइ बहिनीहरू र गार्जेनहरूको भिडभाड तपाईँहरूलाई म यहाँ देखाइरहेको छु। देख्न सक्नुहुन्छ यहाँनिरदेखि लिएर यहाँबाट सुरु भएर यसरी सयौँको सङ्ख्यामा अभिभावकहरू यहाँ हुनुहुन्छ र विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ।
अब गाह्रो छ हामीलाई भर्ना लिन त राम्रै हुन्थ्यो, तर के गर्ने, भौतिक सुविधाहरू छैन, अनि भवनको अभाव छ, कक्षा कोठाको अभाव छ, अनि त्यसै गरी हामीलाई अभाव छ जनशक्तिको। सीमित जनशक्ति भएको कारणले सबै विद्यार्थीहरूलाई भर्ना लिन नसक्ने अवस्था रहेको छ। कुरा गर्न मिल्छ? तपाईँको नाम के हो? कहाँ पढ्नु भयो पहिले?
सानीभेरी 11
स्कुलको नाम थाहा छ? कुन हो?
श्री जनकल्याण महादेव।
यहाँ किन आउनुभयो त?
राम्रो पनि हो,
कि माहौल भएर मात्र आउनुभयो
माहौल पनि राम्रो पनि।
हो? कतिमा पढ्ने अरे यहाँ? 9मा पास भइन्छ त? कति ल्याउनु भएको छ नम्बर?
अनि 2.93।
हजुर। कहाँ आउनु भएको छ हजुरहरू? किन कि लजाएको यसरी? कहाँ आउनु भएको छ हजुर? हजुर विद्यार्थी किन हो यता आउनु त? यहाँ आउनुहोस्, अलि यता आउनुहोस्। तपाईँको नाम के हो? कहाँ पढ्नु भयो पहिले? अर्माको विद्यार्थी धेरै आउनु भएको छ यसरी। त्यहाँ कतिसम्म छ? कतिमा पढ्ने यहाँ? 9मा, 8मा, 7 पढ्नु भयो?
8।
हेलो बाबु, तपाईँको नाम भन्नु त? विराज। विराज के हो? कहाँ हो हजुरको घर? झुल्नेटा? नेटा भने कहाँ हो? सल्यानबाट यहाँ आउनुभयो तपाईँको भाइ? अनि पहिले त्यहीँ पढ्नुभयो सल्यान? कहाँ त? इन्डियाबाट यहाँ आउनुभयो? कतिमा पढ्ने? 10मा, 8मा? परीक्षार्थी हो? कतिमा पढ्ने? 8को परीक्षा दिने हो अहिले? 7को। कहाँ पढ्नु भयो पहिले? कहाँ रे?
गेटमा
आर्ट बिस्कुट। अनि यहाँ किन आउनुभयो त यति टाढा?
नेपालीसँग बस्नु पर्ने।
परीक्षार्थी हो? तपाईँको नाम के हो?
प्रशान्त
कहाँ पढ्नु भयो पहिले प्रशान्तले?
अर्मा।
अरूमा। यहाँ कतिमा पढ्ने?
यस।
7को परीक्षा दिने हो? पास भएपछि 7मा पढ्ने हो? हेलो, तपाईँको नाम के हो? कहाँ हो घर हजुरको? कहाँ रे? कहाँ भन्नुहुन्छ? कहाँ हो त्यो भने? गाउँपालिका कहाँ हो? तपाईँको नाम के हो? अनि तपाईँको घर कहाँ नि? कुरल? त्रिवेणीको मान्छे यहाँ किन आउनुभयो त? कतिमा पढ्ने? 9मा। 8 पास गरेर 9मा आउनुभयो। अनि यहाँ सेरीगाउँ नै किन आउनुभयो त? हाई स्कुल पनि त स्कुल छ, बोर्डिङ गएको भए हुन्थ्यो, यहाँ किन आउनुभयो? यहाँ राम्रो लागेर। अनि यहाँ राम्रो छ भने कसले भने त? सबैले भन्छन्। अनि पास नभएपछि के गर्ने त फेरि? भइन्छ होला नि, राम्ररी पढ्ने है। ल ल, नमस्ते। तपाईँको नाम भन्नु न। आर्यन परियार खड्का। कहाँ हो हजुरको घर? 9। अनि कहाँ पढ्नु भयो पहिले? New moonlight school boarding. कतिमा पढ्नु भयो नि उहाँ?
यो बुझाउनु ल।
6मा। यहाँ 7मा पढ्ने। अनि बोर्डिङ छोडेर यहाँ चाहिँ किन आउनुभयो त?
आफूले खाइन रुङ्न अझ भिडियो हाल्ने, अझ मलाई नलिदिने।
ए हो, हजुरआमाले यहाँ राम्रो छ भन्नुभयो। ल ठिक छ, राम्रोसँग पढ्ने है। ल अब इन्ट्रान्स एक्जाम सुरु हुँदैछ, यतातिर देख्न सक्नुहुन्छ हजुर। यहाँ भिडभाड, अभिभावकहरू त नगएको भए नि हुन्थ्यो।
विकास खै गयो क्या अघि?
खै यता आउनु त। ल इन्ट्रान्स दिने विद्यार्थीहरू यहाँ बस्नुभएको छ हाम्रो पारिजात पार्कमा। म सबैको भिडियो खिच्दैछु है।
अञ्जना बडती हुनुहुन्छ कक्षाको दिप्सिका पुन मगर हाजिर सूची। कोही 9 क्लासमा हामी क्लासमा अगाडि बढायो है।